धेरैजनाले कमेन्ट पनि गर्छ कुन चाहिँ ठाउँ आउँदा अलिक राम्रो हुन्छ भनेर भन्छ। यसो एक दुईवटा ठाउँको चाहिँ भनिदिनु नि त। दुईवटा जापानको ऋण चाहिँ एक वर्षमा तिर्न सकिन्छ कि सकिँदैन, सबै ऋणहरू चाहिँ तिर्न सकिन्छ कि सकिँदैन भन्ने धेरैजनाको क्वेसन छ। अब यो चाहिँ विशाल छन्, थोरै भनिदिनु त हाम्रो अब भ्युवर्सहरूलाई। दाइ जापान आएपछि जिम चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने क्वेसन छ निहोङ्गो गाक्कोमा आउँदाखेरि। पछाडि कस्तो काम गर्दा चाहिँ अलिकति धेरै पैसा आउँछ भनेको अब
जिम हजुर के काम गर्दा बेसी पैसा आउँछ भन्दा यामातो गर्दा बेसी पैसा आउँछ। सेनमन गएको छिर्नुभन्दा अगाडि हामीले कति हालेको थियो पैसा, 40 मान 4 लाख जस्तो फी हालेको थियो।
हो होइन, अब एउटा स्टुडेन्टले चाहिँ कति जति चाहिँ खर्च हुन्छ लगभग महिनाको होइन?
बिजुली भयो, अनि पानी भयो, अनि फोनको भयो, इन्सुरेन्सको भयो होइन।
तपाईँहरू चाहिँ जापान आए पछाडि यहाँ आए पछाडि चाहिँ कति पैसा तिर्नुभयो?
त्यो Hello guys, welcome to our another video. आज चाहिँ हामी जापानमा भएको काफल खान आइरहेको छौँ र हाम्रो साथमा अहिले कोक अनि यो चिप्सहरू छ है त। के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ।
तपाईँहरू चाहिँ जापान आए पछाडि यहाँ आए पछाडि चाहिँ कति पैसा तिर्नुभयो क्या गएकोमा? नेपालबाट कति तिरेर आउनुभयो अनि यहाँ आएपछि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि नेपालबाट आउँदा चाहिँ हामीले उहाँ जति तिरेर आएको छ नि, अनि यहाँ आएपछि चाहिँ तिर्नु पर्दैन भन्ने माइन्ड हुन्छ क्या सबैको। मेरो पनि त्यही थियो। अनि अब यहाँ आएपछि चाहिँ फेरि पैसा तिर्नुपर्छ क्या। अब जस्तै हामी 2 वर्षको अब अप्रिन्ट आयो भने 2 वर्ष अरू पैसा तिर्नुपर्छ। मैले त अब यहाँ आए पछाडि पैसै तिर्न पर्दैन, जस्तै नेपालकै त्यही होस्टेल चाहिँ 6 महिनाको तिरेपछि 6 महिनाको होला, अब सित खासै पर्दैन होला भनेर लाग्थ्यो। यहाँ आएपछि उल्टै 6 लाख तिर्नु पऱ्यो। मैले चाहिँ अब तपाईँहरूले चाहिँ कति कति तिर्नुभयो नेपालबाट? जस्तै कति 12 10 8-10 लाख तिरेर आएपछि यहाँ आएपछि कति तिर्न पऱ्यो भन्ने कुरा।
भीष्मको र मेरो चाहिँ सेम नै थियो सम्झी सायद 6 लाख तिर,
हाम्रो चाहिँ कति 6.5 लाख, 6.5 लाख, 6.5 लाख तिरेको होस्टेल र गएको शुद्ध है। फेरि यहाँ नेपालबाट 14,60,000 तिरेको, अनि फेरि यहाँ आए पछाडि चाहिँ 6,50,000 तिरेको।
यहाँ आइसकेपछि गएकोलाई 1 इयरको लगभग मेरो पनि त्यस्तै 7 लाख जति तिऱ्यो होला। अब होस्टेलबाट निस्केर बाहिर बस्यो, आफै रुम खोजेर
बाहिर शुद्ध, बाहिरको कोठाको रुम रेन्टहरू गरेर पनि 7 लाख जति
होइन, त्यो त 7 लाख जति त गएकोलाई मात्र बुझाएको हो नि त।
ए हो र।
त्यस पछाडि फाल्टु आफै रुम सुम
आफै खर्च त लगभग 1-2 लाख 3 लाख जस्तै नै भयो होला होइन?
रुम रेन्ट लगभग एक महिनाको मेरो भागमा चाहिँ 4जना बसेको थियो। मेरो भागमा चाहिँ लगभग 2 मान जस्तो 20,000 जस्तो थियो
भने पछाडि त धेरै नै भयो।
लगभग। एक महिनाको अब आफ्नो पर्सनल खर्च यताउता गरेर लगभग 30, 40,000 जस्तो त पुग्थ्यो। त्यो गएकोलाई 7 लाख बुझेभरि 1 इयरको फी अनि आफ्नो पर्सनल खर्च।
हाम्रो चाहिँ अब जापान आइसके पछाडि चाहिँ स्टुडेन्टहरू धेरैजना आउँदैछ होइन। अब एउटा स्टुडेन्टले चाहिँ कति जति चाहिँ खर्च हुन्छ लगभग महिनाको होइन, ग्यासहरूको, बिजुलीहरूको, त्यस पछाडि अब खानाहरू नगरेर चाहिँ दाइ कति जतिमा चाहिँ म्यानेज हुन्छ त?
त्यो 5 मान जस्तो 50,000 जस्तोमा म्यानेज हुन्छ जस्तो लाग्छ मलाई ल है।
लगभग त्यस्तै हो, 50,000 जस्तो लाग्छ।
अब बिजुली बत्ती पानी ग्यास स्यास गरेर 50,000 चाहिँ हाम्रो खर्च रुम रेन्ट सहित है, रुम रेन्ट सहित है।
रुम रेन्ट चाहिँ
जस्तै अलिक सिटीमा आउनुभयो भने चाहिँ अब फेरि टोकियोतिर त 7-8मा नै पर्छ।
म चाहिँ भन्छु रुम रेन्ट भयो, ग्यास भयो, बिजुली भयो, अनि पानी भयो, अनि फोनको भयो, इन्सुरेन्सको भयो होइन।
फोनको
ए
त्यो तिर्दा समथिङ 5 मान जस्तो त आफ्नो खर्च हुन्छ।
5-6 मान त्यो
त्योभन्दा अब बाहिरी खर्च जस्तै म कहीँ घुम्न जान्छु, बाहिर गएर अब के खानु पर्छ, त्यो भनेको एक्स्ट्रा पैसा हो फेरि है त।
अलिक राम्रो राम्रो खान्छु। 5 मानमा चाहिँ लगभग मोबाइल पानी बत्तीहरूको चाहिँ हुन्छ।
अब
त्यही पनि तपाईँहरू अब टोकियोमा आउनुभयो भने त अझै एक सातमा त 7-8 मान त हाम्रो साथीले रुम रेन्ट मात्रै तिर्छ कि, अब पानी बत्ती बिजुलीको त बेग्लै छ फेरि।
एक्स्ट्रा बेग्लै छ।
टोकियो त महँगो सिटी भयो होइन।
त्यही भएर टोकियो चाहिँ अलिक महँगो हुन्छ है त। अब नागोयातिर पनि आयो भने लगभग त्यही 4 मान 4-5 3 मान जस्तोमा कोठा भाडा पाइछ। अनि त्यही पनि एक्लै बस्यो भने त महँगो पर्छ, सेयरिङमा बस्यो भने चाहिँ
जापानको ठाउँमा एक्लै बस्नुभन्दा बरु साथीसँग होइन सेयरिङ गरेर बस्दाखेरि चाहिँ।
सेयरिङमा बस्न एक्लै बस्न चाहिँ एकदम गाह्रो हुन्छ है त, पैसै पुऱ्याउन सकिँदैन। अब सबैजनाको क्वेसन छ यो चाहिँ होइन, सबैलाई नसोध्ने कोही छैन होला के। जापान अब सबै लोन काटेर आउने हो, ऋण काटेर।
जापान आएको ऋण चाहिँ एक वर्षमा तिर्न सकिन्छ कि सकिँदैन, सबै ऋणहरू चाहिँ तिर्न सकिन्छ कि सकिँदैन भन्ने धेरैजनाको क्वेसन छ। अब यो चाहिँ विशाल छन्, थोरै भनिदिनु त हाम्रो अब भ्युवर्सहरूलाई।
ऋण काटेर आइरहेको हुन्छ कि अब ब्याङ्कबाट लोन निकालेर आइरहेको हुन्छ। अनि मलाई पनि त्यस्तै लाग्थ्यो, अब म जापान जान्छु अनि एक वर्षसम्म काम गर्छु, ऋण पनि तिरिन्छ जस्तो चाहिँ मलाई लाग्थ्यो। अनि अब यहाँ आइसके पछाडि कस्तो हुन्छ भन्दा, अब हामी यहाँ आउँछ, आइसके पछाडि अब कामहरू खोज्नुपर्छ, अब हामीलाई भाषा पनि थाहा हुँदैन। अब 2-3 हप्ता जस झन्डै झन्डै एक महिना जति लाग्छ हो सानो काम गर्न।
एक महिना त लाग्छ लाग्छ लाग्छ।
अब होइन त्यत्तिकै अब छुट्टै पैसा अब 1 लाख जस्तो नेपालबाट साटेर आइरहेको हुन्छ, 10 मा जति है साटेर आइरहेको हुन्छ। अनि त्यसले अब खाँदा यताउति गर्दा अब किनभने फेरि फर्स्टमा आइसके पछाडि जापान धेरै घुम्न मन लाग्ने सानो। तपाईँलाई चाहिँ के कस्तो भयो?
हो, ए ट्रेनको टिकट काटेर हिँडेको हिँडे माको
मलाई चाहिँ घुम्न मन
त्यही हो
हो।
लाग्ने सुरु सुरुमा चाहिँ है।
सबै।
अनि पछि अब बिस्तारै काम गर्दै गइसके पछाडि अब पैसा नि कमाइन्छ, 3-4 महिनासम्ममा जे होस् घरतिर पैसा नि पठाइन्छ। अनि पछि पछि फेरि अनि गएकोले चाहिँ अब फीहरू तिर्नुपर्छ भनेर भन्न थाल्छ। त्यो चाहिँ अलि बेसी महँगो थियो क्या, हामीले नेपालबाटै समथिङ कस्तो छ नि 14,60,000 है, 14,60,000 जस्तो फी हालेर आएको थियो क्या।
महँगो थियो।
हाम्रो नागोया AIUEO कोकुसाई गाकुइन भन्ने हो होइन, त्यो थियो।
कोक्साइ गएको
अनि पछाडि आइसके पछाडि त्यो 3 महिना 4 महिना जस्तो त पैसा पठाइन्छ सानो होइन। अब आएको त्यस्तो खर्च पनि हुँदैन, किनभने अब आउँदाखेरि अब 6 महिनाकै 1 वर्षकै होस्टेल फी तिरेर आइरहेको हुन्छ। यस 4-5 महिनासम्म चाहिँ पैसा सेन्ड गर्न सक्छ।
यस्तो हो, फ्याक्ट कुरा गर्दा जापान आएको तपाईँले 1-2 महिना एक महिना जस्तै आज आएकै महिनामा काममा छिर्नुभयो भने त अनि एउटा काम गरेर पछि बिस्तारै गर्नुभयो भने तपाईँले एक वर्षभित्रमा चाहिँ तपाईँले 8, 9, 10 लाखसम्म पैसा चाहिँ पठाउन सक्नुहुन्छ मजाले।
त्यति त पढाइन्छ।
त्यति चाहिँ पठाइन्छ, त्यति चाहिँ गर्नु है।
अब
मैले चाहिँ यो चाहिँ फ्याक्ट भनेको, अब मैले पनि अब त्यस्तै त्यस्तै समथिङ हामीले पनि त्यस्तै त्यस्तै हाराहारीमा पठायो होइन।
नेपालदेखि आउँदाखेरि हामीले 6 महिनाको फी तिरेर आएको हुन्छ नि त, कोठा भाडा तिर्नु पर्दैन त्यो।
त्यो भएर चाहिँ तपाईँहरूलाई त्यो एकैचोटि सबै पैसा चाहिँ त्यो मुरी नै हो, सकिँदै सकिँदैन होइन। अब लगभग तपाईँले आएको एक वर्षमा 8-9 लाख पैसा 10 लाखसम्म चाहिँ तपाईँले सेभिङ गरेर अलिकति यताउता गरेर गर्नु भने चाहिँ दुईवटा काम गरेर गर्नु भने चाहिँ पठाउन सकिन्छ होइन त। त्यही त हो नि। भएर त्यो ऋण तिर्ने कुरा चाहिँ अब त्यही हिसाब गर्ने, अब त्यही अनुसार हुन्छ। तपाईँहरूले 18 महिना त्यस्तै पढेर अनि सेनमन गएको भयो होइन, सेनमन गएको एप्लाई गर्दाखेरि चाहिँ अब पैसा चाहिँ कति तिर्न पर्यो कि अब पछि तिर्नु हो कि कस्तो हो, यो चाहिँ अलिकति भनिदिनु त।
हामीले निहोङ्गो गएको सक्यो, सके पछाडि सेनमन गएको छिर्नुभन्दा अगाडि हामीले कति हालेको थियो पैसा, 40 मान भने 4 लाख जस्तो फी हालेको थियो।
यो चाहिँ सेम हुन्छ है तपाईँ, हामीले जस्तै जापान आउनुभन्दा अगाडि पैसा हालिन्छ, यहाँ पनि सेनमन गएको सुरु भएको हुँदैन, निहोङ्गो गएको हुँदाहुँदै सेनमन गएको पैसा हाल्नु पर्ने भएर चाहिँ पैसा अलि अगाडि चाहिन्छ क्या।
पैसा हाल्नु पर्ने हुन्छ,
त्यो चाहिँ सेनमन गएको अनुसार हुन्छ, कुनैले 50% माग्छ, कुनैले 60, कुनै 50%।
हाम्रो पनि 50% नै होइन त। अब हाम्रो 80 मान 81 मान हो, अनि हामीले 40 मान चाहिँ उहीँ हामीले निहोङ्गो गएको पढ्दा पढ्दै पढ्दा पढ्दै त के भन्नु, पढ्दा पढ्दै नै सकेको थियो नि हालेर।
पढ्दा पढ्दै हालेको हो है।
पढ्दा पढ्दै हालेको लगभग
यहाँ आउने त अझै 2-3 महिना बाँकी हुँदै हालेको नि हामीले पैसा त। त्यस्तो हुन्छ क्या जापानको चाहिँ। स्यालेरी चाहिँ 20 दिनपछि आउने, अनि गएको फी, बिजुली बिल अनि उयोहरू चाहिँ अर्को महिनाको चाहिँ यही महिना तिर्न पर्ने, त्यस्तो हुन्छ।
गएको फी चाहिँ अगाडि नै तिर्नुपर्ने, रुम रेन्ट सबै
रुम रेन्ट पनि तपाईँको जस्तै सिचिगाचुको तिर्न रुम रेन्ट तिर्न पर्यो भने रोकुगाचुमै तिर्न पर्छ,
अघि रोकुगाचो अन्तिममा तिरेर।
अनि फेरि रोकुगाचुको काम गरेको पैसा चाहिँ सिचिगाचुमा आउँछ। त्यस्तो हुन्छ है त जापानमा।
हजुर,
कस्तो काम गर्दा चाहिँ अलिकति धेरै पैसा आउँछ भनेको, अब जस्तै दिउँसो काम गर्दा धेरै पैसा आउँछ कि नाइट काम गर्दा धेरै पैसा आउँछ कि, अथवा कामहरू पनि कस्तो काम गर्दा चाहिँ अलिक गाह्रो काम गर्दा पैसा धेरै आउने हो कि कस्तो हुन्छ यो
काम चाहिँ राति काम गर्दा बेसी पैसा आउँछ।
चाहिँ?
के काम गर्दा बेसी पैसा आउँछ भन्दा यामातो गर्दा बेसी पैसा आउँछ।
राति काम गर्दा हो,
यामातो भनेको बक्सहरू नागासी गर्ने,
ट्रान्सपोर्टेसनको सामान भनौँ न,
ट्रान्सपोर्टेसनको सामान एकदम टक्क कस्तो नागासी गर्ने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बगिरहेको हुन्छ सामानहरू हाल्ने, त्यसरी बुझौँ न।
कन्भेट बेल्ट बगिरहेको हुन्छ त्यहाँ कार्टन हाल्ने। त्यो अलि अब सामानहरू चाहिँ अलि हेभी हेभी हुन्छ, ढाडसाड अलिअलि दुख्ने चाहिँ हुन्छ।
कसरत पनि हुन्छ हल्का जस। मेरो त्यही भएर यहाँ सिक्स प्याक निस्किसक्यो एक वर्ष।
यहाँ मात्रै गर भने जिम जान देखाइदिनु त।
नदेखाउँ फेरि
यहाँ मात्र गर भने चाहिँ जिम जान पर्दैन।
पर्दैन।
जिम जानु पर्दैन, बडी फुल बनिदियो अब।
मलाई क्वेसन आएको थियो, दाइ जापान आएपछि जिम चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने क्वेसन थियो निहोङ्गो गाक्कोमा आउँदाखेरि।
जिम गर्न त सकिन्छ नि है जाँडा, किन नसकिनु जिम गर्न सान?
सकिन्छ मजाले, टाइम म्यानेज गरेर सकिन्छ।
जिम गर्न चाहिँ सकिन्छ है त, टाइम म्यानेज गरेर डेको काम गऱ्यो भने त सातै दिन गर्न पनि सकियो, नाइट काम गऱ्यो भने चाहिँ अब कामबाट आएर चाहिँ गएको पनि जानुपर्छ, अलिकति रेस्ट पनि गर्नु पऱ्यो, त्यही भएर जिम गर्न चाहिँ सकिन्छ है त।
आफूले कति भ्याउँछ भन्ने कुरा हो, ताकत कति छ भन्ने, स्ट्यामिना कति छ भन्ने कुरा हो।
आफैमा भर पर्छ।
धेरैजनाले कमेन्ट पनि गर्छ कुन चाहिँ ठाउँ आउँदा अलिक राम्रो हुन्छ भनेर भन्छ। यसो एक दुईवटा ठाउँको चाहिँ भनिदिनु नि त, ए दुईवटा जति ठाउँको चाहिँ।
नागोया ओसाकातिर आउँदा बेस्ट हुन्छ होला हौ।
नागोया, ओसाका, टोकियो पनि मलाई चाहिँ ठिकै लाग्छ, तर अलिक महँगो हुन्छ क्या।
सुरुमा आउँदाखेरि गाह्रै हुन्छ टोकियोमा, ठुलो सहर होइन, चिनेको कोही हुँदैन, गाह्रो हुन्छ। ठुलो सिटीमा भन्दा पनि अब ओसाका, नागोया।
ओसाका नागोया भनेको चाहिँ तपाईँको फेरि सानो होइन, मैले खतरा सिटी हो।
यही हो गाइज, अब हामी टाइम पनि बित्यो है, एकछिन रमाइलो पनि भयो, अनि अब हल्का फुल्का प्रश्नहरूको जवाफ पनि दियो। यही हो जापानमा अब तपाईँहरू पनि आउनु बिस्तारै होइन, अब जापानमै अब राम्रो गर्छु भनेर भन्ने चाहना छ भने नेपालबाटै अलि राम्रो भाषाहरू सिकेर आउनुहोस्, पढेर आउनुहोस् है त। अनि यही हो। Thank you so much guys. And the guys, don't forget to like, share and subscribe.
Like, share and subscribe.